अलिक पर होइन।
उता है, उता उता नपर्ने गरी गर है।
नभाग।
अलि पर भाइपट्टि।
खोइ त पर्खिँदैन त नि।
गएको बत्ती सकियो सकियो ल।
कला कला कला, अलि पर है, उता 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 पर। त्यति नै हो।
यहाँ मुनि चाहिँ पठाउनु पर्ने रहेछ अझ।
अझै छ त्यहाँ?
छैन।
ए, त्यति पो रहेछ। छ रहेछ, सबै उडेन छ। लु भयो भयो, केकमा पर्छ।
ल।
खोइ त ह्याप्पी बर्थडे भनिदिएको तिमीहरूले।
लु भयो भयो, म
लु अब टिका लगाइदिँदा भयो।
ममता चाहिँ कति भयो? हो र?
टिका लगाइदिनु अनि।
म त नजानेको अब के
कस्तो यता चाहिँ घुमाउनु रहेछ अनि यो बलेको बेलामा घुमाएको छ।
अब सक्यो, टिका लगाइदिनु भयो।
खै ल, अलिक पर आइज।
अलिक गरेर सानो त बाबा।
यस्तो छ।
अलिक गरेर सानो। ल।
कस्तो अचम्मको है।
ल, यो लाउनु पर्ने थियो यो।
निधारमा नि लागेछ।
त्यहाँ त लाउनु पर्ने त पहिले। अबदेखि
बाबा, यो त गाता पो काटेर हालेको रहेछ।
नानीको भरे।
अनि हावा भरेको नि।
कराउनु नपरोस्, ज्ञानी भएर गर्नुपर्छ। धन्यवाद दिएको छ मैले, आशीर्वाद दिएको छ नानी।
लु अनि के भएर आँसु आयो त फेरि?
बर्थडे गरेको दिन।
राम्रोसँगले पढ्नु, गाली नखानु परोस्, कराउनु नपरोस्। अलिक सिधा।
त्यस्तै हुन्छ त।
राम्रो होस्, गाली गर्नु नपरोस्, होमवर्क गर्नु के गर्नु पर्ने राम्रो पढाइ होस्, आशीर्वाद लागोस्, राम्रोसँगले गर्नु ल। ल बाबु, होमवर्क गर्नु कराउनु नपरोस्। अलिक सिधा भऊ न। झर्छ नि। अनि होमवर्क गर्नु कराउनु नपरोस्, राम्रो पढ्नुहोस्, नातिलाई राम्रो होस्। अलिक सिधा आऊ न ल, मैले देख्नु गर्नु ल।
ममताले ह्याप्पी
ल बाबु। ल।
बर्थडे भन।
ल बाबु, राम्रो गर्नु है, कराउनु नपरोस्।
ह्याप्पी बर्थडे भन।
काटेर।
ल।
दिनु जाने त्यो।
घोसे मान्छेलाई बाङ्गो भएछ नि।
भइहाल्छ नि, ममतालाई नि लगाइदियो।
ल, नातिलाई पनि पढ्नु राम्रो होस्।
पैसा त होला नि तिमीसँग।
ल बाबु, ल ल ल।
भाइले 8 रुपियाँ दिनु भनेको छ आमालाई, हिजो बेलुका 8 रुपियाँ छँदैछ नि।
घोसे मन त लायो नि त, नातिनी त सिधा ऊ भएर थाहा भयो, यी यसरी गर्नुपर्छ।
मम्मी।
बच्चा आँखै देख्दैन अनि उसको बाङ्गो भइगयो। यसरी टिका लाउँदा त यस्तो पो हुनुपर्छ।
केक खानुलाई कार्टुन काटेर ठिक्क पारेको। ए, बाठो छन् हौ केटाकेटीहरू।
ल, राम्रो पढ्नु, नातिनी पनि राम्रो हुनु ल, ज्ञानी हुनु।
हेलो।
जाएको बालेर आइज आइज।